साथीहरू, तपाई एउटा एन्ड्रोइड फोन चलाउँदै हुनुहुन्छ भने तपाईले पक्कै जिमेल एकाउन्ट बनाउनु भएको होला। र साथीहरू, तपाईलाई थाहा छ जिमेल एकाउन्टमा तपाईले आफ्नो पिक्चर पनि सेट गर्न सक्नुहुन्छ। र सेट गरिसकेपछि साथीहरू, तपाई भोलिको दिनमा यदि आफ्नो जिमेल एकाउन्ट बिर्सिसक्नु भएको छ भने सजिलै आफ्नो जिमेल एकाउन्ट पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाई फोन नम्बर दिनुभयो भने तपाईको लिस्ट आउँछ र यो जिमेल एकाउन्ट हो, यदि हुन्छ भने तपाई तुरुन्तै रिकभर गर्न पनि सक्नुहुन्छ। सो साथीहरू, आजको भिडियो मैले सिकाउने छु कि जिमेल एकाउन्टमा कसरी पिक्चर सेट गर्ने। हेलो साथीहरू, तपाईको साथी सन्ज कुमार फेरि पनि तपाईलाई यो टेक्निकल सन्ज कुमार फनन फनन युट्युब च्यानलमा स्वागत छ। र साथीहरू, म यो युट्युब च्यानलमा टेक्निकल टिप्स भिडियोहरू लिएर आउने गर्दछु र तपाईहरूलाई सिकाउने गर्दछु। र साथीहरू, आजको भिडियो धेरै इन्ट्रेस्टिङ र तपाईहरूको लागि महत्त्वपूर्ण हो। र साथीहरू, जसरी कि म तपाईलाई भने आफ्नो जिमेल एकाउन्टमा प्रोफाइल पिक्चर पनि लगाउन सक्नुहुन्छ र कसरी लगाउने सम्पूर्ण तरिका आजको भिडियोमा सिकाउने छु र तपाईहरूलाई लाइभ प्रुफ सिकाउने छु। सो तपाईहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला र साथ सपोर्ट दिनुहोला। So let's start.
So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरूलाई सिकाउन जान्छु धेरै सिम्पल तरिकाले कि तपाई आफ्नो जिमेल एकाउन्टमा कुनै आफ्नो फोटो सेट गर्न सक्नुहुन्छ। र फोटो सेट गर्नको तपाईले मैले भनिदिएँ, तपाईको भोलिको दिनमा तपाई आफ्नो जिमेल एकाउन्ट बिर्सिसक्नुहुन्छ भने तपाई फाइन्ड गर्न सजिलै तरिकाले सक्नुहुन्छ। सो साथीहरू, तपाईहरूलाई जिमेल एकाउन्टमा फोटो सेट गर्नु छ भने तपाईहरू आफ्नो पहिला सबैभन्दा पहिला आफ्नो सेटिङमा जानुहोला। सेटिङमा गइसकेको साथीहरू, तपाईहरूको यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेको साथीहरू, तपाईहरू यसको तल गर्नुहोला र तल हेर्दै हुन्छ गुगलमा क्लिक गर्नुहोला। गुगलमा क्लिक गरिसकेको साथीहरू, तपाईहरू यहाँ हेर्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ र मेरो यो जिमेल एकाउन्टमा हेर्दै हुन्छ यता यो यहाँ हेर्दै हुन्छ मेरो जिमेल एकाउन्टमा फोटो सेट भएको छैन। र सेट गर्नको लागि धेरै सिम्पल तरिका छ साथीहरू, यहाँ हेर्दै हुन्छ यहाँबाट तपाईले पनि आफ्नो जिमेल एकाउन्टमा पिक्चर सेट गर्न सक्नुहुन्छ। तर म तपाईलाई यहाँ हेर्नुहुन्छ म्यानेज your Google account, Yoma click गर्नुहोला तपाई। र म्यानेज your Google एकाउन्टमा तपाईहरू क्लिक गर्नुभयो भने तपाईहरूको यस्तो खालको इन्टरफेस आउँछ। र इन्टरफेस आइसकेको साथीहरू, तपाईहरू पर्सनल इन्फर्मेसन तपाईहरूको यहाँबाट पाउन सक्नुहुन्छ, सिक्युरिटी हैन, यो पेमेन्ट सब्सक्रिप्सन तपाईहरूको हैन, सब थोक तपाईहरू यहाँबाट पाउन सक्नुहुन्छ। साथीहरू, तपाईहरूलाई हैन आफ्नो जिमेल एकाउन्टमा पिक्चर सेट गर्नुभयो भने सिम्पल तपाईहरू आफ्नो यहाँ हेर्दै हुन्छ लोगो, जस्तै लोगो हेर्दै हुन्छ मेरो कुमार सनोज छ भने त्यो लोगो आइछ नि के को हो, यो लोगोमा तपाईहरू सिम्पल क्लिक गर्नुहोला। क्लिक गरिसकेको साथीहरू, तपाईहरूको यसरी इन्टरफेस आउँछ र यहाँ प्रोफाइल पिक्चरमा हेर्दै हुन्छ a picture help people to recognize you and lets you know when you are sign in to your account भन्दैछ। तपाईँ हैन जब तपाईले पिपल हैन मान्छेहरू खोज्यो भने तपाईको गुगल एकाउन्ट यो हो कि वास्तवमा तपाईले यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। त्यो भन्दा यदि तपाईले आफ्नो गुगल एकाउन्ट साइन इन गर्नुभयो भने, तपाईले आफ्नो गुगल एकाउन्ट लगइन गर्नुभयो भने तपाईले हेर्न सक्नुहुन्छ आफ्नो तपाईको जिमेल एकाउन्टमा तपाईको पिक्चर पनि यहाँ हेर्न सक्नुहुन्छ। साइन इन गर्नुभयो भने तपाईले त्यति बेला हेराउँछ। सो यस्तो खालको इन्टरफेस आउँछ र तल हेर्दै हुन्छ साथीहरू एड प्रोफाइल पिक्चर र एड प्रोफाइल पिक्चरमा तपाईले क्लिक गरिदिनु होला। र धेरै साथीहरूलाई थाहा पनि छैन कि आफ्नो जिमेल एकाउन्टमा पिक्चर पनि सेट गर्न सकिन्छ। यदि तपाईले जिमेल एकाउन्टमा पिक्चर सेट गर्नु भएको छैन भने तपाईहरू पनि आफ्नो जिमेल एकाउन्टमा सिम्पल पिक्चर सेट गरिहाल्नु होला है। सो तपाईहरूको यस्तो खालको इन्टरफेस हुन्छ। यहाँ यो हेर्दै हुन्छ यो कार्टुन पनि तपाईहरू राख्न सक्नुहुन्छ तपाईको मन हैन। तपाईहरू यहाँ हेर्दै हुन्छ यदि तपाई कति साथीहरूको मन लाग्यो आफ्नै पिक्चर राख्नको लागि यहाँ डिभाइस हेर्दै हुन्छ, डिभाइसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेको साथीहरू यहाँ हेर्दै हुन्छ browser or take a picture photo लेखेको छ, त्योमा क्लिक गर्नुहोला। सिम्पल क्लिक गरिसकेको साथीहरू यहाँ हेर्दैछ मिडिया पिकरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेको साथीहरू तपाईहरू यहाँबाट एउटा फोटो सिलेक्ट गरिहाल्नुहोला, जुन कि म एउटा सिलेक्ट गर्दैछु है। सो साथीहरू, जुन कि म एउटा सिलेक्ट गर्दैछु, यहाँ हेर्दै यो पिक्चर, यो पिक्चरमा मैले क्लिक गरेँ। अब क्लिक गरिसकेको साथीहरू यहाँ हेर्नुहुन्छ अपलोडिङ फोटो हेरिरहेछ र अब यहाँ हेर्नुहुन्छ अपलोड भएर आउँछ फोटो र यहाँ हेर्न सक्नुहुन्छ मेरो फोटो आइसकेछ। अब यति राख्दा हुन्छ, जति तपाईहरू एडजस्ट गरेर तपाईहरू राख्न सक्नुहुन्छ। मैले यति राखिदिँदैछु है।
यति राखिदिएँ र यहाँ नेक्स्टमा तपाईँहरू क्लिक गरिदिनु होला। क्लिक गरेपछि साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस हुन्छ। के भन्दैछ यहाँ हेर्नु, your new profile picture visible to anyone। के यदि तपाईँले अरू मान्छेले हेराउनु छैन भने तपाईँले यहाँबाट क्यान्सल पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहुन्छ, योमा लगाउँदा हुन्छ, तलमा people that you interact with योमा लगाउँदा हुन्छ। इफ लगाउ होइन सबैले हेर्न पायो भने एनी वानमा क्लिक गरेर डन लेखिदिनु होला, यतिकै छोडिदिनु होला र यहाँ सेभ एज प्रोफाइल पिक्चरमा तपाईँले क्लिक गरिदिनु होला। सो यहाँ हेर्नुहुन्छ मेरो पिक्चर प्रोफाइल सेभ भइहाल्यो। सो धेरै सिम्पल हो साथीहरू। यहाँ हेर्दै हुन्छ, अब यहाँ माथिमा हेर्दै हुन्छ भिजिबल टु एनी वान। यदि तपाईँले रिमुभ गर्नु मन छ भने यहाँबाट रिमुभ गर्दा हुन्छ अथवा चेन्जले गर्दा हुन्छ भने यहाँ चेन्जमा तपाईँले यस्तो क्लिक गर्नु होला, फेरि तपाईँहरू चेन्ज गर्न सक्नुहुन्छ।
सो साथीहरू, म तपाईँलाई सिकाइसकेको छु धेरै सिम्पल तरिकाले कसरी आफ्नो इमेल एकाउन्टमा तपाईँले आफ्नो फोटो प्रोफाइल फोटो जस्तै सेभ गर्न सक्नुहुन्छ लोगोमा। तपाईँले यहाँ स्क्रिनमा हेर्दै हुनुहुन्छ कति राम्रो एट्र्याक्टिभ हेरिरहेको छ। यदि तपाईँले सेट गर्नु भएको छैन भने प्लिज तपाईँहरू पनि सेट गरिहाल्नु होला र धेरै एट्र्याक्टिभ लाग्दैछ। र तपाईँहरू भोलिको दिनमा बिर्सिसक्नुभयो भने तपाईँलाई कोही साथीहरू खोज्न चाहियो भने सजिलै तपाईँ योबाट पत्ता लगाउन सकिन्छ। सो आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गर्नु भने प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गरिदिनु होला। सो फेरि भेट्ने साथीहरू नेक्स्ट भिडियोमा।